गुड मर्निङ साथीहरू, सेवा नमस्ते। Welcome back to my YouTube channel. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला अनि हामी पनि ठिकै छौँ। यहाँ कान्छी चाहिँ अलिकति बिरामी छ, सो हामी चाहिँ इयर केयर नेपाल हस्पिटल आएको छौँ। उनीलाई देखाउनु न, यसको कानको अपरेसन गर्नुपर्ने भएको छ। अनि आज चाहिँ हामीलाई फलोअपमा चेकअपमा बोलाउनु भएको छ, तर हामी अलिकति ढिलो आएछौँ, वेटिङ लिस्टमा छौँ, पालो आएकै छैन। भिडियो चाहिँ हाम्रो भदैनीले लिनु हुँदैछ। यतिको क्या भदैनी हो, यतिको भदैनीले लिनु हुँदैछ। निर्माता राईले, निर्माता राईको नै इयर अपरेसन चाहिँ अस्ति नै भइसक्यो उता इएनटी हस्पिटलमा, अनि उसको चाहिँ सकिसक्यो। 3 महिनापछि मङ्सिर महिनामा फलोअपमा बोलाउनु भएको छ। ल भदैनी, खोइ भदैनी, अब भदैनी चाहिँ रिसाइरहेछ। हामी चाहिँ घर पनि हिँड्यौँ, कान्छीको कानसान पनि सबै चेक भयो, एकदमै ठिक छ अरे, सुक्खा छ अरे। अपरेसनको लागि चाहिँ 1 गते बोलाउनु भएको छ, 2 गते अपरेसन हुन्छ। एक दिन अगाडि नै एडमिट हुनुपर्ने भयो। हामी यहीँ बस्नुपर्छ, गाडी यहीँ आउँछ। अब हामी घर हिँडेको साथीहरू। गुड इभिनिङ साथीहरू, फेरि पनि हजुरहरूलाई चाहिँ welcome छ मेरो च्यानलमा। आज चाहिँ हामी चाहिँ अपरेसनको लागि हस्पिटलमा एडमिट भइसकेको छौँ। बिहानै आएको, तर भिडियो चाहिँ अहिले राति खिच्दैछु होइन। अहिले चाहिँ कति बज्यो भने 8:12 भइसक्यो। हामी खानासाना खाएर यहाँनिर चाहिँ भिडियो लिँदैछु। अनि सोमिकाको चाहिँ भोलि अपरेसन छ, 3जनाको छ, 2जना बहिनीहरू छ ऊभन्दा सानो, अनि ऊ छ। भोलि अपरेसन छ। खाना पनि खाइसक्यो। बिरामीलाई चाहिँ हस्पिटलले नै खाना दिनु हुँदो रहेछ, यहाँ चाहिँ सुविधा त्यति रहेछ। खाना कस्तो थियो कान्छी? मिठो थियो। मिठो थियो भन्दैछ, तर वास्तवमा यसले खाना मन पराएन। बिहान दिएको खाना नि खाएन, बेलुका चाहिँ खायो। अहिले चाहिँ अस्ति आउँदाखेरि चाहिँ 3जना थियौँ हामी, सानो भदैनी पनि थियो। अनि आज चाहिँ भदैनी चाहिँ आएन, 2जना मात्रै आएको। भदैनीलाई चाहिँ भाउजू लिन आउनु भएको छ, भदैनीको मम्मी। अहिले चाहिँ हामी चाहिँ बाहिर निक्लेको छौँ नि त साथीहरू। भित्र कति धेरै मान्छेहरू, बिरामी पेसेन्ट अनि कुरुवाहरू हुनुहुन्छ नि त। अनि साह्रै बोर लाग्यो, अल्छी लाग्यो, गर्मी भयो। अनि हामी चाहिँ यहाँ बाहिर बसिरहेको छौँ एकान्तमा, कोही छैनन्, हामी दुईजना मात्रै छौँ। म हजुरहरूलाई भित्र कतिजना कति हुनुहुन्छ एकछिन देखाउँछु, सो हजुरहरू हेर्दै गर्नुहोला।
फेरि मेरो दुइटै तितो।
अपरेसन गर्ने काम ready for operation, dress change गरेर कपाल सपाल चिटिक्कै बनाएर। साथीहरू, अहिले चाहिँ अपरेसन थिएटर रुममा आइसक्यौँ। सोमिका चाहिँ यहाँ बसिरहेछ। कस्तो लागिरहेछ कान्छी? डर लागिरहेछ। अब कुन बेला अपरेसन सुरु हुन्छ, अझै टाइम लाग्छ अरे। बिहानदेखि कुरेको 11 बजिसक्यो। गाह्रो छ, गाह्रो छ, गाह्रो छ है साथीहरू।
Incorrect to call a deaf and dumb school. That what was called at those times. And what they had was they
हजुर।
दिदी बहिनीको एउटै एउटै फेस।
हो।
दाँतै छैन क्या यिनीहरूको त।
दाँतै।
दाँत छैन हो। यसरी भयो नि हात तल यसरी च्याप्नु पर्दैन।
ठ्याक्क जस्तो मिलेर यो सानो त्यो बिचमा राखेर।
च्याप्नु पर्दैन त्यो। ल। ल, टु गर्दा सबैजना यस्तो। ल, भयो।
ल, अब चाहिँ घर पनि हिँड्यौँ है। अपरेसन सक्सेसफुल भएर कान्छी खुसी घर जानु पाउँदा। 4 दिनपछि घर जाँदैछौँ दिदीहरू पनि। हुन्छ हुन्छ दाइ, ल राम्रोसँग जानुहुन्छ दिदी, बाई कान्छी। हामी नि जान्छौँ अब, दिदीहरू नि जानुभयो, अब चाहिँ हामी जानुपर्छ। साथीहरू, अब चाहिँ हामी चाहिँ घर हिँडेको, ट्याक्सी बोलाइरहेको छौँ। अघिको दिदीहरूलाई ट्याक्सी बुक गरेर पठाइदिएँ, उहाँहरूलाई चाहिँ भित्रै पठाउँदा चलाउन नै आउँदैन रहेछ बिचरा, अनि कस्तो माया लाग्यो अनि पठाइदिएँ। भक्तपुर जानुहुने थियो मिलन चोक, अनि चाहिँ गइसक्नुभयो। अर्को दिदीहरूको चाहिँ आफ्नै मान्छेको गाडी रहेछ, गइसक्नुभयो, लिन आउनु भएर। अब हामी चाहिँ लास्टमा छौँ, ट्याक्सी बोलाएको छौँ, वेटिङमा छौँ। ट्याक्सी आएपछि हामी पनि घर जान्छौँ। कान्छी, हस्पिटलको बसाइ कस्तो रह्यो त, कस्तो लाग्यो? हस्पिटल बस्नु मजा लाग्छ कि? सुनेर सुनेर पुरै गालाहरू यस्तो भइरहेछ समिताको चाहिँ। अपरेसन पनि दुई खालको बनाएको, दुई तरिकाले गर्दो रहेछ। मेरो चाहिँ मेसिनले नै भित्रभित्र कान नचिरी अपरेसन गरिदिनु भएको थियो उता इएनटी हस्पिटलमा। यहाँ एयर केयर नेपालमा चाहिँ कान चिरेर पछाडिबाट यस्तो भागमा चिरेर गर्नुहुँदो रहेछ। अनि अपरेसन भएको 3 दिन भयो आज, ड्रेसिङ गरेर घर पठाउँदै हुनुहुन्छ। अब फेरि एक हप्तापछि बोलाउनु भएको छ टाँका खोल्नको लागि चाहिँ। सो सुनेर हेर न आँखा मेरो कस्तो भइरहेछ। हस्पिटलमा चाहिँ, अनि यहाँको हस्पिटलमा चाहिँ डक्टर नर्सहरूको सर्भिस चाहिँ कस्तो लाग्यो मान्छेलाई? राम्रो लाग्यो? कस्तो लाग्यो? पोलाइट हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? कतिको केयरिङ लभिङ कस्तो लाग्यो? हजुर, राम्रो लाग्यो। मलाई पनि अलिकति अलिकति त होइन, धेरै राम्रै लाग्यो। एकछिन एकछिनमा बोलाउन आइराख्नु हुँदो रहेछ। आयो हाम्रो गाडी आयो साथीहरू। मान्छे उठ, हाम्रो चाहिँ गाडी नै आइसक्यो, अब जान्छौँ यहीँबाट। फर्किँदा फर्किँदा बिस्तारो।
त्यो टौखेलभन्दा माथि जानु पर्यो होइन र?
टौखेलभन्दा अलिकति माथि।
त्यो एउटा मैती देवी कि के दिल्ली बजार भन्ने ठाउँनिर हो क्या हो?
मैती देवी होइन।
दिल्ली बजार भन्ने छ त त्यहाँभित्र, टौखेलतिर भित्र पनि रहेछ नि।
खोइ मलाई त थाहा छैन दिल्ली बजार त।
भयो।
भयो। अलिकति बिस्तारै बिस्तारै चलाउनु ल, अपरेसन भएको बिस्तारै जानु रे।
पनि आइसक्यौँ हामी चाहिँ। अघि चाहिँ हामी चाहिँ हस्पिटलको बारेमा कुरा गर्दै थियौँ कि ट्याक्सी आइहाल्यो अनि हामी आइहाल्यौँ। अनि हस्पिटलको सर्भिस एकदमै यस्तो लाग्यो, पोलाइटली, केयरिङ, लभिङ सबै। अनि पेसेन्टलाई चाहिँ खानेकुरा नि त्यही हस्पिटलबाट दिनु भयो, नास्ता, खाना। अनि पेसेन्टको कुरुवा आफूले चाहिँ हामीले चाहिँ आफ्नै खानुपर्ने रहेछ। अनि बिरामीलाई चाहिँ त्यही खाना दिनु हुँदो रहेछ। हाम्रो सोमिका चाहिँ गाडीले मातेर, त्यत्तिकैमा पनि कमजोर, गाडीले मातेर फेरि झन् थरथर थर कामिरहेछ, यहाँ पेट समाइरहेछ। अनि अपरेसन गरिसके पछाडि चाहिँ एक मजाले आफ्नो केयर गर्यो भने चाहिँ एक महिनामै। कान्छीको चाहिँ अब बहिनीको चाहिँ कानको जालो फेरेको हो नि त। अनि त्यो धेरै पाकेर कानको जालो मलपर्छ भन्छ, तर हाम्रो बहिनीको चाहिँ पाकेको नि थिएन, सानोमा एकचोटि चाहिँ पाकेको थियो अरे। अनि त्यतिकै स्कुलमा चेक गर्न आउनुभयो, त्यति बेला हामीलाई थाहा थिएन, सक भएको। अनि अपरेसन गर्नुपर्छ भन्नुभएर गरिसक्यौँ। अनि अपरेसन पछि चाहिँ त्यो पुरै जालो फेरिदिनु हुँदो रहेछ। अनि राम्रो केयर गऱ्यो भने चाहिँ एक महिनामै जाली बस्छ अरे। डक्टरहरूले चाहिँ हस्पिटलमा चाहिँ 3 महिना मात्रै जाली बस्छ भन्नको लागि चाहिँ भन्नुहुँदो रहेछ। तर राम्रो केयरिङ गऱ्यो भने होइन, उफ्रिनु भएन, गाडीतिर लङ टुर गर्नु भएन, एकदमै माया गरेर केयर गरेर बस्यो भने चाहिँ एक महिनामा जाली बस्छ अरे। सो अब चाहिँ हाम्रो कान्छीको चाहिँ एकदमै केयर गर्नुपर्ने हुन्छ। 6 गतेदेखि उसको चाहिँ ऊ छ के अरे टेस्ट छ स्कुलमा। अब एक्जाम दिन नि पाउँदैन, अब 1-2 हप्तापछि मात्रै स्कुल जान नि सक्छ, रेस्ट गर्नुपर्ने हुन्छ। अनि कि साथीहरू, अपरेसन चाहिँ मेरो चाहिँ अघि नै भन्दै थिएँ, मेरो चाहिँ मेसिनले यही कानभित्रभित्रै नचिरिकन अपरेसन गरिदिनु भएको थियो। अनि उसको चाहिँ पछाडिपट्टि यो भागमा यस्तोमा चिरेर अपरेसन गर्नुहुँदो रहेछ त्यहाँ चाहिँ इयर केयर नेपालमा चाहिँ। अनि उसको चाहिँ चिरेर अपरेसन भएको छ। अनि बेस्ट चाहिँ कुन हो, मेसिनले गर्ने बेस्ट हो कि चिरेर गर्ने बेस्ट हो कि? इफ हजुरहरूलाई नलेज छ भने कमेन्ट गर्नुहोला, सुझाव दिनुहोला। अनि यो अपरेसन गरेपछि जालो हाल्दा चाहिँ, जालो फेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ इयर केयर नेपालमा चाहिँ जालो भित्र हालेर सिलाउँदैन अरे, त्यत्तिकै औषधि त्यही के अरे आफ्नै मासुमाथि जालो राख्छ अरे। अनि औषधिले त्यो टालेको हुन्छ अरे, अनि त्यही मासुमा मिलाइदिन्छ अरे त्यो औषधिले। सो एकदमै केयर गर्नुपर्ने हुन्छ। कान्छी, आफ्नो कानको केयर गर, माया गर। कि के गर्ने? गर्ने कि नगर्ने? बोल्न नि सकिरहेको छैन साथीहरू। अपरेसनको दिन त झन् उसको मुख चलाउने भए। फेस हेर्नु कति धेरै सुन्निएको छ, यत्रो यत्रो। यो फेस त तल तल झुन्डिएको छ, यस्तो छ मेरो चाहिँ, उसको यस्तो टाइपको झुन्डिएको छ। गर्मी छ। सो अहिलेसम्म हेरेर साथ दिनुहुने हजुरहरूलाई पनि thank you so much भन्दै भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। So bye bye.